मेरो चाहिँ खासै त्यस्तो केही छैन।
के सिक्नुभयो?
पहिला मैले पहिला पनि अनलाइन क्लास लिएको थिएँ कोभिडभन्दा अगाडि। त्यो चाहिँ मैले इन्डियाको हो।
ए, कहाँबाट लिनुभएको थियो हजुरले? नेपालीकै कि?
परीक्षित परीक्षित जोबनपुत्र।
कोबाट लिनुभयो? ए, कति दिनको थियो त्यो?
होइन, पहिला मैले युट्युबमा हेरिरहेको थिएँ।
ए।
त्यो रेकर्ड त्यो अलिअलि हेर्दा हेर्दा मलाई त्यो एकदम इन्सपायर भयो कि त्यो अलिअलि भिडियो त्यो अलिकति इफेक्टिभ लाग्यो मलाई। अनि उहाँको अनलाइन क्लास हुँदैछ त्यो अनलाइन क्लास पनि किन्न मिल्छ भनेर त्यो आयो होइन, एड आयो। अनि त्यसमा त्यो किन्नु पर्ने रहेछ के। अनि मैले त्यो अनलाइन क्लास त लिएँ, तर मैले बुझेकै रहेनछ क्या। मैले एप्लाई पनि गरेको हो होइन, तर मैले राम्ररी एप्लाई नै गर्न सकिरहेको छैन रहेछ कि त्यो एक्चुली। अहिले चाहिँ तपाईँले जुन क्लासमा त्यो राम्ररी एक्सप्लेन गर्नुभयो नि, अनि त्यो बल्ल त्यो अहिले बल्ल क्लियर भइरहेछ कि मलाई। ए, मैले त्यति बेला अनलाइन क्लास लिएको, त्यसको अर्थ चाहिँ यो रहेछ, यस्तो रहेछ भनेर अहिले बल्ल मलाई त्यो क्लियर भइरहेछ कि त्यो बल्ल अहिले बुझ्दैछु।
के के चाहिँ क्लियर भयो? एक दुईवटा इक्जाम्पल।
अब त्यसमा पनि सेम तपाईँले जे भनेको त्यही हो होइन। त्यो बच्चाहरूको बिहेभियरमा हामीले त्यो यो उसले गलत काम गर्यो भन्छ नि, त्यसरी जज गर्ने होइन भन्छ उसले। बिहेभियर उसले चाहिँ जुन कुरा देख्यो, त्यो देखेर उसले जे कुरा सोध्छ नि, उसको जुन बिलिफ बन्छ, त्यसपछि उसले व्यवहार गर्ने हो। त्यो व्यवहार चाहिँ उसको गलत हुन्छ, बच्चा चाहिँ गलत होइन भनेको हो कि।
उसले गरेको काम र अनि उसलाई चाहिँ अलग बनाएर जज गर्ने कुरा।
त्यो अलग गरेर जज गर्ने होइन, उसले चाहिँ के सोचेर गर्यो, किन गर्यो, त्यसमा त उसको साइकोलोजी बुझ्नु पर्यो हामीले। त्यसपछि उसले जे बुझेको हो त्यसलाई हामीले क्लियर गर्नु पर्यो। त्यसपछि उसलाई हामीले त्यहाँबाट सच्याउने, यस्तो गर्ने होइन भन्ने कि के भन्ने होइन, उसलाई चाहिँ हामीले रोल मोडल गरेर यस्तो गर्नुपर्छ अनि सही कुरा हामीले त्यसरी सिकाउनु पर्छ भनेर त्यसमा भनेको थियो होइन। अनि अर्को चाहिँ नेगेटिभ कुरा गर्नु, नेगेटिभ कुराहरू बच्चालाई हामीले भन्नु हुँदैन, त्यस्तो कुराहरू थियो होइन। एउटा इक्जाम्पल दिएको थियो कि एउटा चाहिँ कुकुर, दुईवटा कुकुर हुन्छ होइन, उनीहरूले एक्सपेरिमेन्ट गरेको हुन्छ कि यो साइन्टिस्टले पहिला नै दुईवटा, एउटा कुकुरलाई चाहिँ नि दुईवटा कुकुरलाई डिफ्रेन्ट खोरमा थुनिएको हुन्छ। एउटा कुकुरलाई चाहिँ नि खानेकुरा अगाडिबाटै दिन्छ होइन, रोटी अगाडिबाटै दिन्छ, तर उसले त्यो रोटी खाने बेलामा करेन्ट लगाइदिन्छ क्या उसलाई। करेन्ट झट्का लगाइदिएर अनि उसले त्यो रोटी खान्छ होइन। सेकेन्ड डे पनि त्यस्तै गर्छ, करेन्ट त्यो रोटी खान लाग्यो भने झट्का दिन्छ होइन। अनि त्यसपछि थर्ड डे पनि त्यस्तै गर्छ, अनि उसले त्यो खाँदैन कि, रोटी नै खाँदैन। अनि त्यो यस्तो अवस्थामा पुग्छ, मर्ने अवस्थामा पुग्छ, तर उसले रोटी नै खाँदैन कि, खाँदै खाँदैन, त्यस्तो हुन्छ होइन। अनि अर्को सेकेन्ड कुकुरलाई चाहिँ नि रोटी दिनुभन्दा अगाडि घन्टी बजाउँछ होइन। घन्टी बजाएपछि त्यो रोटी जहाँबाट पनि आउन सक्छ के, माथिबाट पनि खस्न सक्छ, अगाडिबाट पनि आउन सक्छ, दायाँबाट पनि आउन सक्छ, बायाँबाट पनि आउन सक्छ, जहाँबाट पनि आउन सक्छ। अनि उसले रोटी चाहिँ मजाले खानु पाउँछ कि। पहिला घन्टी बजाउँछ अनि रोटी आउँछ। घन्टी बजाएपछि उसले थाहा हुन्छ त्यो रोटी आउनु लाग्यो भनेर, अनि उसले चाहिँ त्यो रोटी खान्छ होइन। हो, त्यो पछि चाहिँ अब त्यो पहिलाको कुकुरलाई जुन छ नि त्यो करेन्ट दिएको, अब पछि करेन्ट पनि दिँदैन, केही गर्दैन, रोटी मात्रै अगाडि राख्छ, तर पनि उसले रोटी नै खाँदैन। त्यो भनेको मतलब चाहिँ नि
उसको बिलिफ सिस्टम।
करेन्ट भनेको चाहिँ नि नेगेटिभ, हामीले जुन नेगेटिभ कुराहरू भनिरहेको हुन्छ बच्चालाई, त्यो भयो। घन्टी भनेको चाहिँ नि पोजिटिभ कुरा भयो। त्यसैले हामीले चाहिँ जहिले पनि उनीहरूलाई पोजिटिभ कुराबाट अगाडि ल्याउनुपर्छ होइन। पोजिटिभ कुरा गऱ्यो भने चाहिँ नि जे पनि उसले त्यो पछिसम्म कन्टिन्यू गर्ने भयो। नेगेटिभ कुराबाट गऱ्यो भने चाहिँ उसले त्यो डिस्कन्टिन्यू गर्ने भयो, उसले राम्रो चिज पनि नगर्ने भयो। राम्रै उसलाई पढाइ राम्रो छ भनेर हामीले नेगेटिभ गरेपछि उसले त्यो पढाइ नै कन्टिन्यू नगर्ने भयो कि त्यो उसलाई राम्रो हुने भए पनि उसले त्यो नगर्ने भयो, त्यो पछि आए पढ्दिनँ भन्ने भयो कि अब उसको इच्छाले नपढ्ने भयो, त्यस्तो भनेर चाहिँ नि प्रुफ भयो भनेर भनेको थियो।
एकदम राम्रो इक्जाम्पल दिनुभयो हजुरले।
अनि मैले चाहिँ यो एक्सप्लेन गर्न खोज्छु होइन, मान्छेहरूले बुझ्दै बुझ्दैन के, तर पनि बच्चालाई तर्साउनु पर्छ, नेगेटिभ कुरा भन्नुपर्छ, नत्र बच्चाहरू सुध्रिँदैन, यस्तो यस्तो भन्छ कि उनीहरूले। बुझेकै छैन कि।
स्ट्रेस त दिनै हुँदैन बच्चालाई, चुनौती च्यालेन्ज चाहिँ दिनुपर्छ, तर त्यो च्यालेन्ज भनेको मानसिक तनाव चाहिँ हुनु हुँदैन होइन, उसलाई एउटा डिसिप्लिनमा राखेर प्रेमपूर्ण माहौलमा।
होइन, तर्साउँछ कि अहिले पनि छ कोही कोही प्यारेन्ट्सहरू बच्चालाई तर्साउने होइन, त्यस्तो गरेर भने म तिमीसँग बोल्दिनँ, म तिमीसँग कुरा गर्दिनँ, यस्तो यस्तो टाइपको आमाहरूले त्यस्तो भन्छ कि। त्यो चाहिँ नि त्यो पनि नेगेटिभ भयो।
हुन्छ अब।